हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ तलतिर गाउँतिर जाँदैछु। आज चाहिँ विशेष गरी थातथलो सिरिजको लागि चाहिँ कविता आले दिदी आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत गर्दै र थातथलो सिरिजको प्रमोसनको लागि रिपोर्टिङको लागि भिडियो खिच्दै म चाहिँ गाउँतिर जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। भाउजू पनि तिमाबाट आउनुभएको छ।
हजुर, कुद्दै कुद्दै आइपुगेँ म ट्रिममाबाट।
हजुर, दुःख पाउनु पनि।
दुःख पाइनँ, के दुःख पाउनु, दुःख पाउने कुरै छैन।
हजुर, अनि सन्चै सुबिस्तै हुनुहुन्छ नि भाउजू?
हजुर नानी, सन्चो सुबिस्तै अहिले।
ल भाउजू, म चाहिँ एकछिन तलतिर गाउँतिर जाने काम छ।
हस् त नानी, हस् हस्, गाउँतिर जाने बेला भएको रहेछ।
दिनुभएको छ है यहाँ भाउजूले कसैले।
ए त्यो यसो शीतल
लु भाउजू, गफ लगाएर जानुहोस् है, फर्किनुहोस् है।
हुन्छ नानी, हुन्छ हुन्छ।
शर्मिला गएको है म। हजुर, अलिक हतार भन्दा पनि जानुपर्ने छ कि भाउजू, तलतिर पातहरू पनि टिपी ल्याउनु पर्ने छ टपरीको।
तपाईँलाई आपतै रहेछ जानु। हजुर हजुर।
म चाहिँ यहाँ पर चाँपको फुल टिप्नको लागि जाँदैछु। यस्तो गरी चाँपको फुल फुलेको छ टकमक्क गरी। अब ठुङ्गा नै दिनुपर्ने भयो दिदीलाई। खै माला गानु त भ्याइएन, सकिएन। रुखमा चढेको त टिपेको त खिच्न असम्भव हो। फुल झारिसकेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु। यी फुल रुखै हो, यसरी चढाउनुपर्छ यहाँबाट। अग्लोमा भएकोले धेरै टिप्न सकिएन, यति भने भइहाल्यो। ए ल, फुल यहाँ पनि झारेछ है। ए के छ नि भाइजी?
ठिक छ दाजु।
ठिक्क भाइजी आइपुग्नु भएछ खुकुरी लिएर।
हजुर
म त्यहाँ चढेको झार्नै सकिएन हौ भाइ, सकिन्छ न त?
सकिन्छ होला।
यसो हेल्प गरौँ न एउटा डाला चाहिँ ठ्याक्कै भाइजीलाई।
दिनभर नै झोनी बस्ने पर गएर।
ए हो, आहा, हाम्रो जीबीराम भाइ एकदमै रुखमा चढ्न चाहिँ तकडा। म त चढेको भाइ डरले त्यहाँबाट फर्की पो झरेँ। मसिनो दुई तिन ठोङ्का टिपेँ, सक्दै सकिएन नि।
हजुर
खुकुरी भएको भए त सकिन्थ्यो एक डल्ला त, खुकुरी थिएन। अनि मसिनो दुई तिन हाँगा झारेँ।
अनि ल्याउनु चाहिँ को जानुभयो दाजु?
रोजन गएको।
रोजन?
हजुर,
ए
आउनु है दाजु, उता जाउँ। कविता दिदी आउँदै हुनुहुन्छ कि? कविता आले दिदी, अनि उहाँलाई यसो स्वागत गरौँ भनेर फुल टिप्न आएको। यहाँ भाइले सघाउँदै हुनुहुन्छ।
आलु नभए जानुहुन्छ गाडीबाट आउनु सक्नु है?
हजुर हजुर,
सानो बुलेरो कि हजुर?
देवान दाजुको, देवान दाजुको। ल गजब, आमामो ल कुप्सीबाट नै चुनो पञ्चङे चाहिँ यहाँ नि।
बेसरी सन्चाइ बुङ्गा तल खालि वटा बा
ए ल बुवा कुप्सी बिहान। ल धन्यवाद है भाइजी, धन्यवाद। अहो ल फुल चाहिँ आमामो भाइले टिपिदिनु भयो। हजुर भन्जै फुल टिप्न आउनु है,
फुल टिप्नु पर्छ, लाउनु पर्छ।
फुल टिप्नुपर्छ, फुल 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 यति राम्रो।
राम्रो राम्रो फुल,
आमामो फुलको बैसामा
फुलको यति राम्रो चलान्ने बैसो आउँछ फुलको, मान्छेको त खोइ छैन।
ए हजुर, फुलको बैसो आयो है एकछिन फुलको
फुलको बैसो चलान्ने आउँछ, मान्छेको त छैन।
आउँछ। आउनु न मान्छे, फुल टिप्नु, फुल टिप्नु।
हजुर
फुल टिप्नु आइकन आउनु हौ।
फुलमा चाहियो नि त।
हजुर
हिंसामा
मान हिँड्दैछ हौ
मान्छे
राम्रो मामा,
यति राम्रो बास्ना के बिहान बेलुका
फुल त नि।
कति राम्रो फुल त।
हावाले घरभित्रै ल्याउँछ।
टिप्नु न मान्छे फुल त। यहाँ त बास्ना हरहर आउँछ नि नजिकमै। यी फुल है हेर्नुहोस्।
अनि म त सुँग्दै बस्छु।
आमा ल फुल चाहिँ राम्रो है।
लु भारी पावाने कान्छो।
आमा ल एकछिन थाली लाउनु पऱ्यो यहाँ।
हामी पनि टिप्नु सघाउनु आएको के यसो
ल धन्यवाद।
यस्तो कोपिला चाहिँ राम्रो हुन्छ।
कोपिला चाहिँ राम्रो। उन्नु पनि घाइएन,
धेरै लगाइदिनु हुने मामा।
मुन्चिका
उन्नु गाँस्नु।
आई म ओसो भिडियोमा
जीबी भाइ, ओ काइला भाइ, औ
खाली ढाका मिठो खान्छु म चाहिँ।
ल जाउँ न छैन लु त, अब त पुग्छ।
हटाउ कसै थाट्टा नि
अनि के झार्नु भएको नानु भयो कस्तो राम्रो फुल है।
नास
आउनु ल काइला भाइ, ल जाउँ भाइजी।
म चाहिँ म गएको है त।
ल फुल टिपियो यहाँ हाम्रो जीवीराम भाइले, जीबी भाइले टिपिदिनु भएर झारिदिनु भएर धेरै लग्यो। आहा हजुर बासन हर हर। जीबी भाइको घर है यो चाहिँ। यो चाहिँ हाम्रो बन्धुवीर भाइको घर। आउनु न भान्जे, ल छिटो आउनु न जाउँ। अमुना भान्जी नै आउँदै हुनुहुन्छ फुल ल्याएर। अघि चढेको म त डरले सकिनँ नि, आध बिचबाट झरिगएँ नि।
तपाईँ चढ्नु भएको माथि रुखमा है?
अँ रुखमा खुकुरी थिएन होइन, भाइ खुकुरी लिएर जाँदै हुनुहुन्थेछ, अनि झारिदेऊ न भनेर झारिदिनु भयो।
अनि मामा चाहिँ कहाँ भेटेँ म? आफूले आँटेर भएको झार्नुको लागि।
अँ पहिले झारेको नि मैले, पहिला अग्लो भइसकेछ नि।
अहिले त सबै हाँगा बिगा झार्ने।
ल थाथलो सिरिजको घरमा आइपुग्यौँ र बिहानको घरमा। यो चाहिँ थाथलो सिरिजको र बिहान क्यारेक्टरको घर, कविताले दिदीको घर हो यो। उहाँ यहीँ बस्नुहुन्छ। नमस्कार भाउजू। नमस्कार है, नमस्कार भाउजू। ल यो डोरीहरू दिनुहोस् न भाउजू, यहाँ फुल बुक्की बनाउनु पर्ने छ हौ डोरीहरू। ओ सेवानती, ल अनि के छ त, जीवन सर कता हुनुहुन्छ? उँभो पो जानुभयो? उन्नु त भ्याइएन
कसरी झन् बाँध्नु त?
है। यसरी एक माला के उन्ने यो
त्यही त धागो भएको कि राम्रो
यसरी यहाँ डोरीले ट्याक्कै बाँध्नु,
भएको ए घोच्छ क्या भाइ त्यसरी त है। यसरी के फुल उनुकोमा थियो होला त,
हातमा दिने, हातमा दिने के यसरी
हाम्रोमा थियो नि त त्यो मामाले खोइ के भन्नु मैले पुरै बुझिनँ, फेरि कुटेको नि।
हातमा दिने।
होइन? माला भने राम्रो हुन्छ कि
एउटा माला चाहिँ बनाउन चाहिँ म त धागो ल्याउनु न भन्छु।
कतिजना हुनुहुन्छ र मान्छे? ए कविताले आइसक्नु भयो कहाँनिर?
आउँदै हुनुहुन्छ। सबैले दिनुपर्छ क्या फुल, यसरी यहाँ बाँध्नु पऱ्यो। खोइ त हातमा समाउने डन्ठी नै भाँचिगएछ हौ। बाँध्नुपर्छ नि त बुक्की, बुक्की के
एउटै डोरी त अनि एउटै त्यत्रो पुग्यो। यसो गर्नु न, थोरै थोरै बनाउनु।
यो एकजनालाई।
अनि खोइ डोरी अरू चाहिँ जानुभएको छ?
हामी जो देवन दाइलाई पनि दिनुपर्छ एउटा ड्राइभरलाई। खिचिदिनु न यतातिरबाट झप्पा झुप्पा,
देउन दाइ पनि आउनुभएको छ र?
उहाँ त ल्याउनु हुने।
ए उहाँ चाहिँ
यो एकजनालाई ठिक छ, दुईजनालाई भयो।
एउटा थियो। ए
यो पातसँग झन् राम्रो देखिन्छ क्या यसरी।
अँ
यो घोच छ है कहाँ छैन। खोइ त हाम्रो यो डोरी
फोहोरी भएर आइछ आफूले। म त के थाहा त,
यसले बाँध्ने हो।
यो सुती गएको हो।
हजुर
खै ल्याउनु त भाइ।
ओके
आइसक्नु पो लागिसक्नु भयो त।
खोइ सुत्ली
कहाँ चाहिँ गर्ने यहाँ?
एउटा
यहाँ पनि काट्नुपर्ने हो।
आइपुगिनु लागिसक्नु भयो कि नै दिन्छु भन्दै हुनुहुन्थ्यो। ल भने
आमामा
एउटा
ल एकजना नातिलाई, यो एकजनालाई नातिलाई बनाइदिउँ न।
आमामा कहाँ जाने मान्छेहरू
सबैले पैसा धेरै बाल्नु दामी छ है त्यो है।
कस्तो राम्रो छ नि फुल त।
हजुर, यस्तो पैसा चाहिँ निकाल्नु तिर्नु त्यस्तै हो मामा।
आया प्रियना बुन्नी कति निकाल्नु
हुन्न न
अहिले एकछिन होला।
आमा आउनुहुन्छ, आमालाई हजुर। है नचलाउनु क्या, नचलाउनु। आज हामी
मान्छेले उनिदिनुहोस् न।
तिमी कस्तो काखमा बस्नु भएको
बोजूलाई आज है
ए माइजू
छोरी? फुल बुनुलाई
कति साह्रो हावा चल्दैछ
साह्रो भइसक्यो।
पल्लो रुम हो दिदी
माथि
माथि। हजुर
अनि अर्को को आउनुहुँदैछ कहाँ पुग्यो फेरि त्यही गाडी आयो।
भोलि पर्सितिर आउनुहुन्छ।
सुभाष गजरेल दाजु आउनुहुन्छ।
श्याम सर
श्याम दाजु अब फागु ल पछाडि आँखामा लाग्छ।
गाह्रो छ नि त नातिनी फेरि आँखा
हजुर
खै नचलाउनु त कालु।
निकालिदिउँ भने त गाह्रो छ।
आइपुगेछ बाइकबाट। के हो भैँसी पो तर्सिएछ, कसको भैँसी हो?
आइपुगेपछि फोन गर्नु पर्छ, टिममा आएपछि भन्ने चाहिँ सोच भयो क्या।
टिप्दा ओर्दा नबिहान छ नि।
ले बाबा ल्याउ छोरो, ल्याउ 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 ल्याउ।
बिर्सिरहेको छु माथि नै।
के भन्ने
मालाहरू पनि लैजाउँ।
लैजाओस् सबै।
आउनु पुष्प, चेली पनि लैजाउँ।
माला चाहिँ को जीवन सरले लगाइदिने हो?
अब छैन तपाईँले त होला।
अब कसैलाई मैले लगाइदिनु हुन्छ जसले लगाउने भन्छ।
मैले लगाइदिनु त?
जसले लाउँदा पनि हुन्छ।
भैँसी हो माइजू।
तपाईँले लगाइदिनु नि।
खै दिनु न त माइजू।
लु एउटा एउटा बोक न।
कस्तो भएन हौ, भान्सा मिलेन जस्तो छ। एकपट्टि यता एकछिनमा मिलाउँछु।
ल हामी चाहिँ कविता दिदीलाई आज स्वागत गर्दैछौँ हाम्रो थाक्थलो टिममा।
कस्तो रहेछ हौ? ए लु हुन्छ भान्सा एकछिनको लागि है।
हुन्छ हुन्छ हजुर। ल
धुलो त
धुलो त है।
चाहिँ धेरै धुलो। ओहो ल ल आइपुग्नु
ल दिदी
ल यसको लक्क त छ। हजुर हजुर ज्यू हजुर नमस्कार जी नमस्कार। ल ल बिस्तारो जानुहुन्छ दिदी।
भाइ त आइपुग्नु भएछ त।
ज्यू जी। ए तपाईँले
Thank you, धन्यवाद हजुर, धन्यवाद धन्यवाद,
हजुर तपाईँलाई हाम्रो गाउँमा आइपुग्नुभयो, धेरै धेरै स्वागत छ है दिदी।
काका
एकदम धन्यवाद हजुर।
हजुर
ओहो ल,
उहाँलाई बोजूलाई दिनु यो फुल, बोजूलाई दिनुस्।
हजुर
बोजू
ल बोजूलाई दिनुहोस्।
ओहो ल ल ल, thank you.
आमा भन, आमा भन, आमा हजुर।
अर्का निकै हो।
हजुर जाउँ दिदी, ल आउनुहोस्। हजुर
मेरो झोला त्यहाँ छ।
हुन्छ, झोला दिदीको झोला निकालिदिउँ।
होला हामी जान्छौँ।
ल दाजु नमस्कार सेवा, ल तपाईँलाई पनि स्वागत छ, दाजुलाई पनि स्वागत।
ल सेवा भाइ सेवा। ओहो ल है, thank you भाइ।
ल बसौँ दाजु।
हुन्छ,
चोला दिदीको के छ नि यता?
यता छ।
हजुर ल तलतिरै लगाउँ दिदी ल।
हजुर।
युट्युब च्यानलको लागि भिडियो सुट गर्नुहुँदैछ क्या।
हजुर ज्यू, यो चाहिँ अहिले थाथलो सिरिजको लागि चाहिँ मैले प्रमोसन गरिरहेको छु कि दिदी, अनि यसलाई चाहिँ रिपोर्टिङ गरिरहेको छु, अनि त्यसैले चाहिँ हजुर
ए हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर, ए हजुर हजुर, यो तपाईँहरूको यो अगाध मायाको लागि धेरै धेरै धन्यवाद। मलाई यो आवश्यकता पनि थिएन, तपाईँहरूले यसरी माया गरेर मलाई चाहिँ एउटा आदर सद्भावका साथ फुलमालाका साथ स्वागत गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हाम्रो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यो थाथलो सिरिज टिमको तर्फबाट पनि धन्यवाद दिदी तपाईँलाई।
हजुर हजुर, धन्यवाद। अब वास्तवमा म भोजपुरका र खास गरी तपाईँहरूकै यो थाकथलोको चाहिँ कथा सुनेर वास्तवमा यहाँको थाकथलोको गाथा महिमा कसरी चाहिँ उतार्न सकिन्छ अभिनय गरेर होइन, त्यो कोसिस गर्नुको लागि म आएको छु।
अब हाम्रो गाउँमा ज्यू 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 हजुर हस् thank you दिदी, thank you.
तपाईँहरू सम्पूर्णमा चाहिँ धेरै धेरै मेरो धन्यवाद।
हस् thank you दिदी। हस् चाँपको फुल हो, रानी चाँप भन्छौँ। हजुर
यता छ,
त्यो चाहिँ हुँदै गएर खुल्ला छ माथि।
पल्लो।
ए यहाँ काकालाई फर्किनुहुन्छ कि एकछिन बस्नुहुन्छ?
घरतिरै लाग्नुपर्छ।
हजुर ए
उताको जिम्मा चाहिँ अब मिदासले आएको,
मिदासले आज दिनु हो।
आउनेहरू दुई चारजना थिए।
कसम आउनुहोस् न दाजु, यो उहाँहरू बन्द गरेर जाउँ दाजु। यो माथि के के मैले सघाउनु पर्छ? हजुर अहिले आउँदैन दाजु, यता आएको छैन। हजुर
मैले हाम्रो प्रोडक्सनको भाइलाई
रानी चाँप हो।
रानी रानी
हजुर
हजुरहरूलाई धेरै धेरै माया। अब अरू त के भन्नु र होइन।
हजुर
एउटा फोटो खिचिहाल्नु त।
हजुर
ए मोरूले अर्को स्वागत गर्छ दिदी, अलिकति यता क्यामेरा हेर्नु हेर्नु पर्यो।
हजुर
आई कन्ट्याक्टै मिलेन नि होइन।
दिदीलाई खाना पकाउँदै हुनुहुन्छ।
हो यो हाल्नु है।
साग चाहिँ एकदम सपराउनु भएछ भाउजू है, घरैमा हो।
हजुर,
सेकेन्ड इयरको हुँदैछ अब फर्स्ट टाइम
पढ्या हो नि त। फेरि उयो एजुकेसनको पनि कुन मेजर इङ्ग्लिस, माइनर सोसियोलोजी।
यहाँ चाहिँ सागको तरकारी पाक्दैछ अब दिदीको लागि होइन।
Major English र सोसियोलोजी।
अनि
अनि फेरि
चिया खानु बोलाउनु पर्छ।
चिया बनाएर म खान्छु म।
होइन, अर्को आमालाई, आमालाई कि आउनु भएकोलाई।
निको भन्दा पनि दादा त्यस्तै छ घाँटी चाहिँ।
त्यस्तै छ है, के हो
हजुर, अब ठिक हुन्छ होला, औषधि खाइरहेको छु।
औषधि खानुपर्छ।
हजुर, नि बिरामी भएन नि दादा।
अनि त्यस्तो अनि यहाँ पो समस्या भयो त।
यहाँ चाहिँ कस्तो भयो यो भन्दाखेरि धुलोले गर्दाखेरि पाक्यो कि भित्र।
हो ए अँ सानकेनमा त्यस्तो मयुङमा त केही नभएको अब।
ए सबैभन्दा फुर्ती मान्छे म, सबैले तपाईँको भ्लगमा सबैभन्दा चञ्चली देख्नुहुन्छ अरे।
अनि
हिरा मोती लाउने बुढी त गरिब त गरिब हो नि म होइन।
फोन गरेको अघि
हजुर फोन गर्नुभयो कि तपाईँले?
लाग्दै लागेन।
नगर्ने भनेदेखि
आएको छ।
बेलुका चाहिँ हिसिरकै पार्यो होइन, हिसिरकै भयो।
अस्मिता बहिनी धुवा भयो?
भित्रबाट भगाएर बाहिर आएको, बाहिर पनि त्यस्तै रहेछ त।
ए धुवाले लखेटेको लखेटेको है।
पिरो धुवा पनि कस्तो पिरो के त।
हो खुर्सानी पिरो आउँछ।
खुर्सानी बरु मिठो हुन्छ, टेस्ट आउँछ नि त। यो धुवाको त न टेस्ट आउने न के आउने, पिरो न पिरो।
पिरो।
तपाईँहरूको पाङखाङको दाउरै पिरो हो कि धुवा पिरो?
यो त खै अब टेस्ट लिनेलाई थाहा हुन्छ होला।
बिना टेस्टको रहेछ थाहा नै पाइनँ। पिरो न पिरो धुवा हो।
मैले पनि यसको बारे त केही आन्सरै दिन सकिनँ हो अस्मिता बहिनी।
सक्नु भएन,
ल हजुर,
गाह्रो। ओहो,
यता हाम्रो भान्जीले चाहिँ खाना स्पेसल पकाउनु हुँदैछ। ए के भयो, झ्यार झ्यार पानी रहेछ। बाजेलाई हेऱ्यो,
बनाइदियो बाजेलाई।
बाजेलाई
बाजेलाई बाँकी छ है, म खाना चले।
पाकेछ हजुर।
हजुर, खाना लगेर अब मेरै घरमा छ। मलाई यो चिया धेर भयो ल।
ए हस् हुन्छ दिदी।
खाना खानुहुन्छ ल अब है।
अब खाना चाहिँ पाक्यो खाना चाहिँ
खाना पाकिसक्यो
हत हत यो त यो जति सघाउनु कोही छैन। अन्त पाएको कि ओ एकछिन उठायो भने राम्रो हुन्थ्यो। स्यालो सिटी उडाएपछि भातै मिठो हुन्छ नि।
त्यो काम नगर्नु त।
अब हतार भयो
के हतार न।
भाउजूले ए भाइले
यस्तो चाहिँ तपाईँ गर्नुहुन्न थियो। एक साइडमा अलिकति राखिदिनुहोस् न खानु न।
खाने नि ल मामु।
ल खानु हजुर।
धेर पो भयो त नानी भात। अनि यति त खान सक्दैन।
बिस्तारै खानुहोस् न दिदी। कस्तो छ त दिदी खाना?
मिठो छ। यो प्याज राखेको अचार, गुन्द्रुकको, यो रायोको साग अनि बोडीको दाल।
हजुर,
एकदमै मिठो छ, एकदम टेस्टी छ। लोकल हो,
हजुर
चिनी पुगेन मलाई चाहिँ खाइनँ, तपाईँलाई ठिक्क भयो होला।
पुरै लोकलमा यहाँकै माटोमा फलेको है।
हजुर।
ए ए मैले त चिनी खानु छोडेको 3 वर्ष भयो।
सुगर मिलै रहेछ नि यो त।
ए
म नि खाना सक्दैन चिनी।
ए ए ए
हजुर।
हो, यति यति
हजुर, अझ कम आधी मात्रै गर्छु।
तर
हो।
ठिक्क भयो।
मेमोरी लस गराउँछ अरे चिनीले भनेपछि चाहिँ नखाएको।
भलौ भयो।
चिनीले हजुर।
अनि हजुरले पनि
स्केल 1 चम्चा 2 चम्चा बढीमा खानेलाई। हजुर। ल दिदी माथि तपाईँको चाहिँ है। हजुर, घर चाहिँ माथि अब।
अनि कविता त साह्रै डर लाग्नु पर्ने भयो त।
ज्यू
अनि जे गरे नि के हुँदो रहेछ,
हजुर
लुकेर त केही गर्न नपाउने
ज्यू हजुर दिदी हजुर। 3 गते यस्तो छ।
अनि हुन्छ त, हामीलाई निम्तो गर्नुहुन्छ होला भनेको त आफैलाई खोइ, आफै त खोइ भन्नुहुन्छ अहिलेसम्म।
आदरणीय पूजनीय ढोगर्ने ज्यूलाई सबलाई नमस्कार। यसै के महिना है
खानु त
तपाईँको बाबाले कल गर्नु भन्नुहुन्थ्यो त,
खानु न बज्यू, खानु पर्ने
ए खाजा खानुपर्छ नि।
गर्नुभयो?
अब म पनि खाजा खान आएको,
नम्बरै थाहा छैन कसरी गर्ने है।
खाजा खानु आइपुगेछु।
म पनि त
नुवा भयो, ऊ भयो,
सबै हाम्रो गाउँको युवाहरू सब त्यस्तै छन् कि।
कलेला
उहाँ चाहिँ हाम्रो सञ्जीवको मम्मी, सञ्जीवको आमा।
ए सञ्जीव दाजुको
चिन्नुभयो सानकिन बहिनीले?
नमस्ते आन्टी।
हजुर,
मेरो हाम्रो मेरो आमाजु फेरि
आमाज्यू। हाम्रो चाहिँ काकी, हाम्रो चाहिँ काकी।
टाउको बाँधेर म चाहिँ चिसो लागेर नि।
त्यो बिछा नबिछा
मैले तपाईँहरू यस्तो हावा गफ लाउनुहुन्छ र त नि म पिसुटी हान्नु।
आयो यता
हान्दैछ अब हामीले।
पुग्दैन र दिदी 10 टोकाले?
यता राजु आएको ठाउँ सेती।
अर्कोजना आमा
अर्कै रुम हो।
के भयो मान्छेले
कतिवटा खोलौँ न सबै
मलाई नि माथि नै टार्नु भन्नु
तपाईँलाई यहीँ हो, माथि ठाउँै छैन। अनि यतापट्टि
बुनौली माथि होला अनि
सन्जय उयो माथि किन?
आज भोलिमा
हजुर।
हैरान बनाउँछ भोलि नै बहिनी भाग्छ।
यहीँ तल सुत्ने त मरिँदैछ त झन्डै।
बोल्दैन हौ तर त्यो बुनुलाई।
टेन्सन हो।
बाँसुरीको धुन धुन गर रे है।
भन्छ शुद्धहरू
बाँसुरीको धुन भनेको त अर्कै खाएर होला नि।
के के खान्छन् नि रातभरि बोलाउँछ।
घरिघरि त कस्तो हाँस उठ्यो भने म त सिरकभित्रै हाँसेँ।
सिरकभित्रै हाँस्नुहुन्छ आमै? किन आमा?
कराएर रातभरि बाँसुरीको धुन धुन भन्नुभयो अनि म त
बिस्कुट चाउचाउको छोरा हुँदैन यहाँ खोल।
यदि पठाउनुहोस् न च्यानललाई।
यो मसला सबै लाउने हो।
खै मरेको
छिटो हुन्छ, भुँडी पोल्छ हौ त्यो खोर्सानी। खै तपाईँलाई नि खानै मन लाग्दैन।
अनि जानुभएको त तपाईँहरू खाजा खाएर जानुभएको हुन्थ्यो नि त।
खाइसकेको त मामा।
अँ याङ बाक्ची। अँ
छैन।
छपनी।
के चाहिँ छप्पनी भए त सजिलो हुन्थ्यो, छप्पनी भएन कि।
टेलरमा यादै गरेको छैन मान्छेले धेरै कुराहरू।
यो टेलर होइन सर, अन्तिम पाना चाहिँ पूजना बहिनी चाहिँ अन्तिम पानाको टेलर हेर्दै हुनुहुन्छ। ए के के हाल्नुपर्छ यसमा चाहिँ?
अब यो मसलाहरू अब अरू सादै हो।
ए ए सादै
मसला लगाउनु पर्छ हो त। अहिले लगाउने हो कि
कति लाउने लगाइदिउँ न नाति।
सबै लाउनु पर्ने कि?
आमा पनि खानुहुन्छ नि यस्तो त? हजुर, अन्डा छैन यसमा?
डायरीको लास्ट
अन्डा छैन आमा यसमा। धेर पिरो हुन्छ होला।
जतिवटा हेरो तिमीले जति खेप हेऱ्यौ
उधार्न त उधार्ने रहन्छ के।
कलम बोक्छ,
कलम बोकेर लागेको छ कि। अब हतियार बिसाएर तपाईँ झ्वाट्ट हेर्नु र यसका कतिवटा पाटा रहेछन् होइन।
खोलिँदैन यो त।
जीवन थापा क्षितिजले त्यतिकै लेखा होइनन्,
त्यति लेखा होइन नि सर मैले।
धेरै उहाँले मेहनत कडा परिश्रम गरेर लेख्नु भएका हुन्।
यो विजयले खिच्ने फोनले खिचे जस्तो हो।
दम रोकेर हेर्नु।
ठुलो पर्दामा त देखिन्छ होला, यहाँ त याद नगरेर
यहीँ पनि देखिन्छ।
त्यो झल झल हुन्छ नि त, त्यो रोक्दै हेऱ्यो भने थाहा हुन्छ।
बादलमा छ है।
तपाईँ चाहिँ अन्डा नखाने हो?
आमा अन्डा खानुहुन्न नि त, यो अलिक सानो भयो चलाउने चाहिँ।
अन्डा हालेरै बनाउनु न, म यो खाँदै खान्न।
होइन, अन्डा त्यस बिचमा राखिदिनु होला नि।
चिया सिया खान्छु
ट्याक ट्याक होइन,
अन्डा चाहिँ फाल्टो खाँदा राखिदिनु हुन्छ।
अन्डा
फाल्टु राखिदिनु न त।
अघि टेलरमा
कति हाल्नुहुन्छ आमा?
मलाई त त्यत्रो नदिनु।
बाहिर
तपाईँकोमै एउटा म्युजिक भिडियो बनाएको
खानु न आमा। आमालाई सुरुमा यहाँ यसो झिक्नु आमा, त्यति चाहिँ खानुहोस् न आमाले। यति खानुहोस् न आमा।
उठाउ भाइ भनेर होइन, त्यस्तो गर्थ्यो।
मधेसी त अरे बाफ्रे बाफ भन्ने
धेरैले चिनेको नि त मेलामा हँसेको त फेमस म्युजिक भिडियोहरू उहाँले गरेर यताउता
बोक्छ दुईवटा।
काम पऱ्यो भने स्वार्थ भयो भने गर्ने, नभए नगर्ने हो। त्यो दिनु मिल्छ मलाई।
त्यो फुटेको होइन,
त्यो फुटेको तिमीहरू खानु।
मलाई नफुटेको।
झिक्छ सन्तुला।
तातो भइरहेको छ
र त
सब फुटिरहेको रहेछ हौ।
उसले अन्डा नि खाँदैन।
सरको बानी अनि
मेरो बानी यिनले थाहा पाइसक्यो, तिमी थाहा पाउँदैनौ।
यत्रो अस्ति झन् एक महिना डेढ महिना झन् हुन्छ नि त।
रमाइलो हो नि त, मा कमाइलो नि म।
ल आमा, खाजा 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 खाजा।
नो खाना नखाने बाहिर बस्नु है।
खाजा नआउनु नि, मिल खाएको त भागेको नि।
ज्वाइँ ज्वाइँ।
धन्यवाद।
काटा चाहिँ काटा छान्नाले गर्छ भएको।
बस्नुसम्म अप्ठ्यारो रहेछ हौ।
ए ल ल ल।
अर्पण दादा
पनि हो सर।
खाऊँ न, हाम्रो चाखौँ न।
यस्तो कुरा त बाहिर चुरी खाने हुन्छ।
एउटा फुल छ, यो फुललाई म ट्याक्क यसरी ट्याक्क बेल्चा फाट्ट लाएर चलाएर यसो गरेर।
क्यारी
सुमित सर हुनुहुन्छ।
सुमित सर खानु पर्यो नि परेन।
अस्मिता नानालाई
पूजन बहिनी चाहिँ के खानुहुन्न है तपाईँ?
खानुहुन्छ, बिस्कुट खानुहुन्छ अहिले।
बिस्कुट मात्र, अन्डाहरू खाइ खानुहुन्न? भेजिटेरियन है तपाईँ?
हजुर।
हाम्रो भेजिटेरियन चाहिँ सुमित सर पनि, तर अन्डा चाहिँ खानुहुन्छ फेरि।
साग हाल्यो।
अन्डा भेजी हो कि अन्डा?
अन्डा भेजी। अनि दिदी पनि खानुहुन्न।
सम्झी लिनु दिदी।
खानुहुन्न रे।
भेजी।
पेटमा त ठिकै छ, गेटमा साह्रै गाह्रो भयो आज बिहान।
कसलाई?
उहाँ सम्झे काकालाई।
नाना खै नाना?
लाइभमा मैले
नाना सर बसौँ, नाना सर।
हान्ने हो।
होइन अहिले खाएर झर्को नि त म।
खाऊ न त्यति।
खानु नि ए नारायण।
नारायण बाहिर
नभन्नु भन्नु।
ए नारायण किन नखाएको?
कता बाहिर पनि जानुभयो त? नारायण राम्रो नि।
नाति चाहिँ राम्रो मान्छे हो।
नखानु हुने रे दाजु, बोलाउनु बोलाउनु। Fast fast. दाजु।
भोजन दाजु, अस्मिता नाना।
पुग्दाखेरि गर्छ।
खानु त।
अर्पणलाई दिउँ।
सुति गयो दाजु। अर्पण त म यहाँ खाइसक खान्छु। अर्पण अनि म खान्छु।
ल बोल्नु उठौँ।
नसुत्नु है।
आऊ भन्नु।
सुत्नु ल।
हेर न, उठाउनु भनेको सुत्नु ल भनेर।
माया माया फेरि मायाहरू।
के भयो दादा?
पिरो त खाँदैन होला त के? छुट्टै नदिनु भएको।
अन्डा छ त।
अन्डा खान्छ होला। आऊ सीमा लु।
त्यो नानीलाई लुनु दिएन होला, फकाउनु सक्यो भने चाहिँ।
चिया?
व्रत भएपछि नखाने।
यस्तो अचम्मको काका रहेछ नि।
काका त गजब।
काका चाहिँ सबैले भन्ने, तर पेसेन्जरका
अनि काजा खानु मन लाग्छ
आज चाहिँ अब
म चाहिँ छुइनँ है त्यस्तो।
अर्कोले सुनिहाल्यो फेरि त्यहाँ।
यहाँ चाहिँ सरहरू गेम खेल्दै हुनुहुन्छ, टाइम पास गर्दै हुनुहुन्छ। ल त जीवन सर अब छुट्टी राखौँ त है त सर। हस् त ल ल हजुर भेट्दै गरौँ जिन्दगीमा।
हामी अब
यहाँ मेरो कहाँ थियो नि धोक्रो अघि राखेको थिएँ। ल सबैजनालाई है त बिदा कार्यक्रम। यता हामी चाहिँ अब सञ्जय भाइसँग जाँदैछौँ। यो जाली लानुपर्ने छ सञ्जय भाइ, मैले सक्छु कि सक्दिनँ बोक्न? अँ सक्छु होला। हेलो हेलो हेलो, जाली सक्छु कि पनि सक्दिनँ। जाली लान्छु, त्यस पछाडि चाहिँ नि पात टिपेर लान्छु। यो चाहिँ कुखुरा पाल्ने हो। मोहनी मायाको हो कि दिनभरि देख्छु फुल, रातभरि देख्छु जुन, उड्यो टाढा। भाइ पनि छिर्नु माथितिर?
म यहाँ मकैको चामल लगेर जानुहुन्छ।
हजुर, कहाँबाट?
मकैको चामल। मिलनको बाउ।
तलबाट पो लाने?
हजुर।
ए त्यसो भने त भाइलाई पो दुःख दिनु भयो नि।
होइन हुन्छ।
ल अब हामी चाहिँ सञ्जय भाइसँग लाग्यौँ।
लाग्यौँ।
सञ्जय भाइले चाहिँ मलाई तफरी गाँस्ने पात टिपिदिनुहुन्छ, त्यही भएर चाहिँ जाउँ भनेर चाहिँ भाइलाई मैले बोलाएको।
दिन्छु तपाईँलाई
अब माथि अनिल सरकोमा चाहिँ, अनिल भतिजकोमा चाहिँ छ रहेछ। हजुर, खुकुरी झारेको रहेछ अघि। ल ए त्यसो नगरौँ न, हुन्छ। ल यो चाहिँ सञ्जय भाइले अब पात टिप्दै हुनुहुन्छ। यहाँ भाइले पात टिपिँदै हुनुहुन्छ। लडिन्छ है भाइ, के साह्रो हावा हो? हावा त के साह्रो हो भाइ? ल पात टिप्दैछु म चाहिँ पातहरू। ल पात चाहिँ कति चिसो हावा आज त। पात टिप्दैछु है यहाँ चाहिँ। ए यहाँ पनि छ पात त, अघि टिपेको।
दामी दामी पात छ।
दामी छ नि पात त।
कुन चाहिँ दामी नराम्रो।
टप्परी घाँसने पात हो। यस्तो।
कति भएको?
हजुर ए बा पुग्छ पनि भाइ।
कतै राम्रो छैन रहेछ हौ।
हजुर
यस
हस् हुन्छ तल्लो भाइ। ल ल धन्यवाद भाइलाई, thank you है भाइ। यो तल्लो घाँस त्यहाँ हालिराख्दा त हुन्छ ल। ल तार यतै राख्नु पऱ्यो, पल्टिने सम्भावना छ ल मस्त। ए ल ल पात पनि राख्यो। कस्तो चिसो आयो दर्शकबिनहरू। ल म पनि गाउँतिर पुगेर आइपुगेँ हाम्रो फार्म हाउसमा।
र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् त, आजलाई चाहिँ बिदा चाहन्छु। Okay, bye bye.